त्यसमा नमिसाउनु होला है, धेरै छिटो गरेर।
मेरो हातमा पनि एउटा दुनामा चाहिँ नि कट्ने चट्ट चाहिँ नि फाइनल भइसक्यो, मिठो तरिकाले पाकाएको छ। ल हेर्न सक्नुहुन्छ, एकदम मिठो पकाइसकेको छ। अब यहाँ स्कुटीको चाबी हराएर मान्छे खोजिरहेछन्, के हरायो तिमीले? ल खोजौँ, अब यहाँ म देखाइदिन्छु तिमीलाई। ल चट्ट सक्यो, गर्मी भएर मैले यो सर्ट निकालेको। तिमीलाई सुरुमा दर्शक साथीहरू सबैलाई नमस्ते छ। र आज हामी यो पूर्वी पुज्ने भन्छ यसलाई होइन, अथवा चाहिँ नि चोखाल पुज्ने भन्छ कि खासमा। यो भनेको कस्तो भने यो केही रोग व्याधि होइन, अथवा चाहिँ नि भूत प्रेत भनौँ न, केही लाग्ने भाग्ने ग्रह दशा यताउतिलाई शान्त पार्नको लागि एउटा चाहिँ नि पुज्ने, एउटा चाहिँ नि भनौँ न पूजापाठ जस्तो लाएर बोका भेडाको सारो भाले कटिङ गरेर चाहिँ नि यसलाई चाहिँ नि पुजिन्छ होइन, पूर्वेलाई अथवा चाहिँ नि त्यो चोखाललाई पुजिसकेपछि त्यस्ता रोगहरू त्यस्ता समस्याहरूबाट चाहिँ मुक्त पाइन्छ भन्ने विश्वासका साथ हामी यो गर्दैछौँ। ल बाँकी सबै भिडियो हेरिदिनु होला। हामी सबजना तयारी अवस्थामा छौँ। यहाँ आज एकैपटक बोका होइन, बाख्राको बोका, भेडाको सारो र कुखुराको भाले चाहिँ कटिङ भएको छ। हेरौँ अब पुरै भिडियो है। ल अगाडि बढ्दै गरौँ। यो नर्सरी बारीभित्र घरभन्दा चाहिँ अलिकति अलग्गै, घरभन्दा अलिकति टाढा, आँगनलाई छुन भएन है, घरभन्दा टाढा गएर यो गरिन्छ यो काम। र यहाँ मुख्य विशेषता यसको के छ भने यहाँ चाहिँ नि काटेको चाहिँ नि होइन जो हुन्छ नि मासुहरू, त्यो मासुहरू चाहिँ यहीँ सकाउने के, यहीँ सकाउने, यहीँ खाने, घरमा नलिने, घरभित्र प्रवेश नगराउने भन्ने मान्यता छ। त्यसकारण चाहिँ हामी यहाँ यसरी जुटिरहेका छौँ। यहाँ कुखुराको भाले पनि तपाईँले देख्नुभयो, बोका र भेडाको सारो, यी तिनवटैको मासु हामीले यहीँ सकाउँछौँ खाएर, र यहीँ सकाउँछौँ र यहीँ चाहिँ नि बच्यो यदि खाइसकेन भने चाहिँ यहीँ गाडेर खाडालाई खनेर यहीँ गाड्छौँ। यसलाई बचेकोलाई घर लग्न मिल्दैन भन्ने हाम्रो जुन आस्था छ त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। यो पुजिसकेपछि म यहाँ पुगेँ र पछाडिको दृश्य मैले तपाईँलाई मजाले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है। ल यो सबै दृश्य तपाईँलाई पनि देखाउँदैछु है त। यहाँ चाहिँ अब मासु काटिसकेपछि यो पाक्दैछ होइन। यतातिर चाहिँ यो दाल पकाउनु लाग्यो पहिला, अनि उता मासुहरू पनि पाक्दैछ, तपाईँहरूलाई म देखाउँदैछु।
काँचो काँचो छोरा मार हुन्छ माथितिर त्यही स्कुलमा कोठा थियो। 4-5 जना 6-7 जना बसेका थियौँ,
यहाँहरूको कुराहरू पनि सुनौँ है हामी अलिअलि।
6-7 जना बसेका थियौँ त्यहाँदेखि शीतलमा। त्यो दुम्का हुन्थी झिपिक दिउँसो 12 बजे झिपिक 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 बत्ती बले चाहिँ गऱ्यो है।
ल welcome welcome.
त्यहाँदेखि कसले हो हर्कबहादुरले ओलीले तिनी पनि समात्यो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ऊ त्यहाँदेखि राकसले बत्ती बाल्न
यसमा के पकाउने त अङ्कल?
बेलबेल
मासु। ल यसमा मासु पाक्दैछ
13जना 13 घर हुँदाखेरि जमान खमान गर्ने यही
त्यहाँ यसरी होइन
त्यो खाली पेटारी यहाँ भाइ होइनन्
चलिरहनु भनौँ न, खेलिरहनु। यसरी यहाँ पाक्दैछ अब होइन यहाँनिर।
नै पकाउन भने हम तिनीहरूले
यसरी अब हामीले पकाउनको लागि के के हाल्यौँ, खुर्सानी सुर्सानी प्याज स्याज चट्ट हालियो होइन। अब यसमा चाहिँ नि मासु पकाइन्छ, यता पनि पाक्दैछ।
होइन। हाम्रा पनि सबै
जङ्गल स्टाइलको डाडो पनि यस्तो छ होइन। अब यो प्याज खुर्सानीलाई यसो चलाएर अब एकछिनमा हामीले मासु हाल्ने यसमा है। बसिराख्नु भएको छ मजाले, गफ गफ भइरहेको छ शीतलमा, छारी छ चट्ट। यहाँनिर यो पकाउँदा पकाउँदै मान्छे छोडेर कता भागे। अब यसमा पाक्दैछ हजुर लसुन होइन, चट्ट मासु ल हो, ल खसी हो होइन।
मासु पकाउनु खसी हो।
व्यवस्था यसरी हुँदैछ। उहाँलाई एकदम राम्रो आउँछ यो पकाउन, त्यही भएर हामीले उहाँलाई जिम्मा दिएछौँ। यो उहाँलाई यो मिठो आउँछ पकाउन।
खुर्सानी लगेर
खुर्सानी अझै थप्ने, ल अझै थप्ने कुरो आयो खुर्सानी। ल पिरो एकदम आज होइन। कुन चाहिँ नि थाली छोप्ने, ल यो मैले उहाँलाई पुऱ्याउँदैछु। लिन्छ म्याडम। ल नुन हाल्दै आयो नुन। ओहो नुनमा कमिला लारेछ, नुनमा पनि कमिला लारेछ यार।
अब घरेका
त्यो बाटै उठाएर हाल्यो भयो त। ल यसरी अब चट्ट, ल
म एक्लो भएको
हो यसरी हालेर
भन्छ कि भन्ने पऱ्यो मैले।
ल बस बस एकदम चलाइसकियो। यतातिर चलाउँदै हुनुहुन्छ, फुपू पनि आइसक्नुभयो। चट्ट यसरी अब पाकिसक्ने लाग्छ। अब हाम्रो फाइनल हुन लाग्यो अङ्कल यो? ल फाइनल हुन लाग्यो। अङ्कलले एकदम मिठो पकाइदिन्छ, उहाँको हातै मिठो छ। अङ्कलको फेरि हातै मिठो हो क्या।
ठाउँ भेटायो
नयाँ पाहुना आइसक्नु भएको छ हाम्रो भावना बस्नेत, चट्ट बस्नु भएको छ उहाँ, यस्तो गर्नुभएको छ होइन होला। ल thank you. ल एकदम बेस्ट तरिकाले पाकिरहेको छ, हेर्नु त। ल
तपाईँहरू साह्रो
भुँडी लैजाने क्या त्यो? हो त्यो। यो डेक्चीमा?
हामीले जानेछौँ त सिकाउने म छु र तपाईँहरूलाई म सिकाइदिन्छु।
अटाइजाला है।
भनेपछि यिनी उसलाई नेपालीहरूलाई वर्मको पुजारो, झाँक्रीको पुजारो मगरलाई गराइदियो।
अटाइजान्छ। विचार लानु त अटाउँदैन।
तिनले पुण्य भएपछि तिनीहरूले पुजिरहे। हामीले उहाँ पुज्यौँ पुज्यौँ पुज्यौँ। अब उहाँ छोडेर आइयो, बनेरी आइयो। बनेरी आएपछि अब उहाँ पुण्य र मङ्सिरको पञ्चमी पुज्थे, पुण्य परीको पञ्चमी। अब धजा थियो त यहाँ, अब धान काट्नको मारामार परेको थियो।
चट्ट सन्दीपले अब भात खाँदैछन् होइन। जङ्गलमा हाम्रो यस्तो छ आज यसरी छैन।
त्यो गेरामा गएर धसेपछि त्यो चौडिलामा त्यहाँ बत्ती बल्न पनि छोड्यो, त्यहाँ केही केही देखिन्न। त्यहाँबाट सर्यो, त्यो सर्ने रहेछ।
त्यहाँ बस्ने ठाउँमा यस्तो गरायो नि सब मासु कहाँ जाऊ
अब कहाँ जाओस् गयो भयो। अब त्यहाँ चाहिँ फेरि के भयो, अब चौडिलो त्यस
कुखुरा यो लोकल भाले खसी बोका नखानेलाई चाहिँ यो व्यवस्था छ। साँझ तिमीलाई सेयर आउँछ है, है भावना, मुस्कान सहित के भावनाले होइन, लाफ्टर भइरहेछ। अब भात खाने बेला पनि हुन लाग्यो। भावनाजीको फेरि हात मिठो छ कि, त्यही भएर उहाँले राख्नुभयो भने धेरै खाइन्छ। उहाँको हातै मिठो छ, थोरै थोरै माया मिसाएर दिनुहुन्छ नि त उहाँले होइन। त्यही हिसाबले उहाँलाई चाहिँ हामीले यो कजाइमा राखेको हो, भात सात हाल्नेमा व्यवस्थामा। ल थोरै थोरै
मलाई एक प्लेट हाल्दैन।
यतातिर चाहिँ चिकन पाक्दैछ। कटनेसी आइटम रेडी भइसक्यो। मेरो हातमा पनि एउटा दुनामा चाहिँ नि कटनेसी चट्ट छ होइन। अब यो लिन्छु मैले। यहाँ सबजना हामीहरू बसेर कटनेसी पहिलो लटमा हामी कटनेसी लिइरहेको छौँ चट्ट है त। ल यसरी यहाँ पाक्दैछ अब होइन। यहाँनिर
नै पकाउन बेकार भन्ने हम तिनीहरूले
यसरी अब हामीले पकाउनको लागि के के हाल्यो भने खुर्सानी सुर्सानी प्याज स्याज चट्ट हालियो होइन। अब यसमा चाहिँ नि मासु पकाइन्छ, यता पनि पाक्दैछ।
होइन हाम्रा घरमा पनि सबै
जङ्गल स्टाइलको डाडु पनि यस्तो छ होइन। अब यो प्याज खुर्सानीलाई यसो चलाएर अब एकछिनमा हामीले मासु हाल्ने यसमा है। बसिराख्नु भएको छ मजाले, गफ गफ भइरहेको छ, शीतलमा छारी छ चट्ट। यहाँनिर यो पकाउँदा पकाउँदै मान्छे छोडेर कता भागे। अब यसमा पाक्दैछ हजुर लसुन होइन, चट्ट मासु ल हो ल खसी हो होइन।
खसी हो।
व्यवस्था यसरी हुँदैछ।
यही सम्पत्तिमा
उहाँलाई एकदम राम्रो आउँछ यो पकाउन, त्यही भएर हामीले उहाँलाई जिम्मा दिएछौँ। यो उहाँलाई यो मिठो आउँछ पकाउन।
खुर्सानी लगेर
खुर्सानी अझै थप्ने, ल अझै थप्ने कुरो आयो खुर्सानी। ल पिरो एकदम आज होइन। कुन चाहिँ नि थाली छोप्ने। ल यो मैले उहाँलाई पुऱ्याउँदैछु। लिन्छ म्याडम। ल
म दुई दिनका आएँ, त्यहाँ छोरा
नुन हाल्दै आयो नुन।
त्यहाँ सब भाइले म चारजना छोराको
ओहो नुनमा कमिला लारेछ, नुनमा पनि कमिला लारेछ यार।
अब घरेका
त्यो बाटै उठाएर हाल्यो भयो त। ल यसरी अब चट्ट ल
म एक्लो भएको
हो यसरी हालेर
भन्छ कि भन्ने पऱ्यो मैले।
ल बस बस एकदम चलाइसकियो। यतातिर चलाउँदै हुनुहुन्छ, फुपू पनि आइसक्नुभयो।
अब यहाँको हाम्रो प्रोग्राम लगभग सकिसक्यो होइन र? म देखिरहेको छु त्यसमा छु कि नै। अनि ल सर्ट सक्यो, गर्मी भएर मैले यो सर्ट निकालेको। स्यान्डोसँग बजाए मजाको नेचुरल हावा पनि खाइयो, धेरै गर्मी चाहिँ छैन अहिले, राम्रो छ। अब यहाँको हामी कार्यक्रम सकाएर यो फोहोरहरू व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो दादाले। यो पछि हामी अब घरतिर लाग्छौँ। Thank you है त। स्कुटीको चाबी हराएर मान्छे खोजिरहेछन्, के हरायो तिमीले? ल खोजौँ, अब यहाँ म देखाइदिन्छु तिमीलाई, यहाँ क्या देखाइदिन्छु।
दिनु पहिला छिटो
चाबी कहाँ हरायो, कहाँ राखेको थियौ चाबी?
दिनु के
यतै कतै छ कि खोजौँ न, खोज न ल त। होइन यिनको चाबी हरायो, ल खोजे थाम्नु लाग्यो मेरा यहाँ छैन। ल हेरौँ, खोज्दैछौँ यहाँ हामी। स्कुटीको चाबी हराएर हामीलाई एकदम तनाव भइरहेछ यति बेला। आखिर के भयो त आज भावना? ल यहाँ पनि छैन।
दिनु के बाजु?
अब मलाई भनिरहेको छु के, म त भिडियो बनाउन बिजी थिएँ नि।
तपाईँलाई भने अङ्कल मेरो चाबी राख्नु आयो स्कुटीको,
लाम दाइले राख्नु आएर छैन, त्यस्तोमा राखेपछि आउँछ स्यालले लग्यो होला, स्कुटीको चाबी स्यालले लग्यो।
मैले यहाँनिर राखेको थिएँ।
चाबी कता हरायो?
आखिर चाबी कहाँ हरायो त? ल होइन कमिलाले, भाउजू के लगेर चाबी?
कमिलाले
कमिलाले चाबी उठायो,
उठायो।
कमिलाले चाबी उठायो, अहिले स्कुटर बोक्छ होइन ठुलोमी, अहिले स्कुटर भैँसीले लग्यो होला जस्तो छ। हजुर ल्याउ, तिमीलाई देखाइदिन्छु, तिमीले आफै निकाल्ौ, ल्याऊ। ल स्कुटी चाबी मैले नै लुकाएको थिएँ, फाइनली म देखाइदिन्छु। ल यहाँ अगाडि बढ न। ए यहाँ स्कुटीको चाबी यहाँ रहेछ र, यहाँ रहेछ, भेटियो फाइनल्ली।
धन्यवाद धन्यवाद मेरो
ल बेलुका सेयर गर्ने बित्तिकै त्यहाँ वाच गरिहाल्ने। दाम दादाले यसमा के गर्यो भने दाम दादा हामीले हड्डीहरू बचेको यो चाहिँ घर नलग्ने अथवा चाहिँ नि कुकुर स्याल लगायतका जनावरलाई चाहिँ नि चाख्नै दिनु भएन, त्यस्तो खालको पूजा थियो हाम्रो। त्यो बचेको पाटहरूलाई चाहिँ हामीले यसमा एकदम चाहिँ नि बालिरहेका छौँ, नष्ट गर्ने हो यसमा। चक्क अजितले चाहिँ खाडल खनेर फरुवा समाइरहेको अवस्था छ अहिले। यो खाडल चाहिँ नि उहाँले तयार पार्नु भएको हो है त। ल हामी भुट्दैछौँ, फास्टको भुटाइ भयो क्या, कराईको साइज ठिक छ।
थम्नेल बनाउनु पर्छ कि हामीले?
भाले भातको पनि सुरुवात हुँदैछ चट्ट। पहिला हामी पुजारीलाई दिएर व्यवस्था गर्ने।
किन डुडेटा गराएको हो त? यो सबैलाई चाहिँदैन कि यो भाँडा?
हुन्छ हुन्छ हुन्छ।
ल र अब यसरी लगभग लगभग हाम्रो यहाँको आज कार्यक्रम लगभग सकिन लागिसक्यो होइन। लगत्तै आज बिहेमा पनि जानुपर्ने छ यहाँका सबैजना। लगभग यहाँ ठुलोबाले खाएर दाँत कोट्याउँदै भइसकिन्छ यसै एवं तरिकाले। रेडबुलको टी सर्ट झ्याक्क होइन, मजाले इनर्जी ड्रिङ्क्स।
रेडवुडलाई
ल हाम्रो चाहिँ नि अजित एउटा सब्सक्राइबर, उहाँ चाहिँ नि अब के हो यो अचानोहरू बोकेर अब घरतिर प्रस्थान गर्दै हुनुहुन्छ। यहाँ सकिँदैछ कार्यक्रम, अन्तिम अन्तिममा छौँ हामी। हाम्रो सुलमा आएर पानी चट्ट होइन, यहाँबाट जारको पानी लिन्छौँ हामीले, यतिलाई त्यस्तो फोहोर पानी लिनु हामीले जारको पानी चट्ट शुद्ध पानी पिउँछौँ हामी। पानी पिलाउने फेरि मिठो हात छ हाम्रो भाउजूको है त। ल ल बेलुका चाहिँ तिमीलाई सुरुमा आउँछ है।
भैया क्या
यो कोइलाको दाउरा, मकैको कोइलाको खोस्टाको दाउरा पनि छ हामीसँग।
त्यो चल्ला खान्छ न खाने हो। चल्लो चल्लो छ बोला त।
दादाले खाँदै भइसिन्छ। तिमीले के किन्यौ यति धेरै? के हो नानी नि?
फोन गर त फोन।
के हुन्? लालीपप कि ललिपप कि लालीपप?
अहिले त्यो अन्यतालाई राखिदियो, सुषमा मम्मीलाई गराइदियो त्यो चल्ला।
लालीपप। ल लालीपप। यहाँ खानपिन खाएर यो चट्ट लगाएर नेचुरल हावा खाँदै रेस्ट गर्दै भइसिन्छ उहाँहरूले होइन।
बोला बोला।
मस्त आराम जान्छ बस होइन।
आनन्द भयो। सबले मलाई भन्छ नि यो स्वीकार पनि गर्दैन यसले।
यो भुरे एकदमै मिठो, बस एकदम राम्रो पनि सुक्खा बनाएर होइन ठुलो भाइलाई एकदम राम्रो बन्छ। चाख्ने भावनाको स्कुल चाबी हराए जस्तो मानिरहेको छु मैले है।
होइन, हाल्ने होइन
है भावना, हजुर हालिबक्स। ल गुड। यसरी चाहिँ नि भुरे यो चाहिँ बेस्ट आइटम मान्छु मैले चाहिँ।
दुईटाको बुढी हो, दुईटा उसको।
दुईवटाको यो साँरो, भेडाको साँरो र बाख्राको बोके यसरी। ल अब यतातिर खान्की छ हाम्रो चट्ट। ल चलाइबक्छ त। बस जा अग्निमा हाल्ने होइन कि हो चाहिँ नि फाइनल भइसक्यो, मिठो तरिकाले पकाएछ। ल हेर्न सक्नुहुन्छ एकदम मिठो पकाइसकेको छ। अब हेरौँ हामी टेस्ट गर्छौँ होइन एकछिनपछि। यो फाइनल भइसक्यो है। ल च्याट्ट मिठो तरिकाले ल पातहरू लिएर आउनु दादा रेडी हुनुहुन्छ।
हाल्दैन, आफैले हाल्नु के हुन्न ल
ल बेसार हाले होइन नि यसमा, त्यो खस्ला है।
होइन, शुद्ध एकदम।
ल ल, यसरी पातमा एकदम अर्ग्यानिक तरिकाले हामी लिइरहेछौँ, एकदम ट्रेडिसनल्ली भन्छ क्या यसलाई।
यो पोल्ने भन्दा
ल खै टपरी कहाँ छ?
त्यसले गर्दा आर्टिफिसियल गर्ने हो है, टपरी ल्याउँदा टपरी प्रयोग गर्ने यस्तै हो।
ल ल ल ल दादा, ल ल ल ल, हालौँ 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 हालौँ, खाउँ खाउँ। उतातिर बसिराख्नु भएको छ मान्छेहरू उता दादा। है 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 है। ल अजितलाई पनि म आज देखाइदिन्छु ब्लगमा, टक्क तिमी पनि देखिन्छ। मेरो एउटा सब्सक्राइबर हुनु भने चाहिँ है, यहाँ मेरो सब्सक्राइबर धेरै छ यहाँ चाहिँ।
टपरी फेरि।
यो चाहिँ के हो? ल म तँलाई तिमीलाई धौ पनि सुमिन। ल कुखुराको लागि चाहिँ नि हाम्रो बेसार है, के हो मसला, मसला रहेछ यो। यो चाहिँ नि साँडो खसी नखानेहरूलाई चाहिँ नि यो पनि व्यवस्था छ कि है। ल
त्यस्तै असारका महिनामा साउन लागेको थियो, जलमन्त्री रोपन लागेको थियो। विषय साउनको 15-16मा रहेछ माथितिर त्यही स्कुलका कोखाती हामी 4-5 जना 6-7 जना बसेका थियौँ। 6-7 जना बसेका थियौँ त्यहाँदेखि शीतलमा। त्यो दुम्का हुन्थ्यो झिपिक दिउँसो 12 बजे झिपिक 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 बत्ती बल्ने गऱ्यो है।
ल welcome welcome.
मलाई त्यहाँदेखि कसले हो हर्कबहादुरले ओलीले तिनी पनि सँगै छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ऊ त्यहाँदेखि राकसले बत्ती बाल्न।
कुखुरा यो लोकल भाले खसी बोका नखानेलाई चाहिँ नि यो व्यवस्था छ। साँझ तिमीलाई सेयर आउँछ है, है भावना मुस्कान सहित हेर्छु कि त्यो भावनाले होइन, लाफ्टर भइरहेछ।